नमस्ते सबैजनालाई। मौद्रिक नीति सार्वजनिक भइसकेको छ। अब हामीले कस्तो स्ट्राटेजी बनाउने, बजारमा अब हामीले के गर्ने त भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र धेरैजना हामी के गरिरहेको थियौँ भने यसपालिको मौद्रिक नीति चाहिँ कस्तो आउनेछ भनेर धेरैजना अन्यलमा परिरहेको थियौँ हामी। राम्रै आउने हो कि नराम्रो आउने हो कि भनेर एकदमै डर त्रास फैलिरहेको थियो। र जुन हिसाबले गभर्नर आउनु भएको छ उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ मार्केटलाई, जसले गर्दा चाहिँ यसपालिको मौद्रिक नीतिमा चाहिँ धेरै कुराहरूको चेन्जेस लिएर आउनु भएको छ, जसले गर्दा चाहिँ मार्केटमा एउटा राम्रो र्याली चाहिँ यसपालि आउने सम्भावना एकदम धेरै छ र 3200को यात्रालाई ब्रेक गर्ने सम्भावना एकदमै धेरै छ। र हिजो मैले एउटा सानो भिडियो पनि बनाइरहेको थिएँ होइन, मौद्रिक नीतिको बारेमा सानो क्लिप पनि बनाएको थिएँ। र त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज शनिबारको दिन तपाईँलाई मैले वान डे अफर लिएर आएको छु। 3 मन्थ जस्ट तपाईँलाई 1800 फी लाग्नेछ। जो जो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ उहाँहरू ग्रुपमा जोइन गर्नलाई चाहिँ मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराहरूको तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुनेछ। र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पक्कै पनि तपाईँलाई ग्रुपमा एकदम हेल्पफुल हुनेछ र पोर्टफोलियो म्यानेज गर्न एकदम हेल्पफुल हुनेछ। र हाम्रो 3 महिनाको प्याकेज जस्ट वान डे अफर आज बिदाको दिन भएर 1800 अन्ली। जो जो ग्रुपमा जोइन गर्न चाहनुहुन्छ मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र मार्केटमा जुन हिसाबले चाहिँ हिजो मौद्रिक नीति सार्वजनिक भएको छ, अब त्यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट बुँदाहरू छ, जस्तै मार्जिन कर्जा होइन, जुन चाहिँ सेयर धितो कर्जा चाहिँ के भएको छ 15 करोडबाट 25 करोड बनाइदिएको छ होइन। त्यो चाहिँ के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। जस्तै ब्याङ्क दर 6.5%बाट घटाएर चाहिँ 6.0%मा झारेको छ भनेपछि यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो होइन। जस्तै निष्पक्ष सङ्कलन दर 3%बाट घटाएर 2.75%मा आएको छ। नीतिगत दर 5%बाट घटाएर 4.5%मा आएको छ होइन। भनेपछि धेरै कुराहरू चाहिँ एकदमै सुधार भएको छ होइन। जति हुनुपर्ने थियो त्यति नभए पनि धेरै कुराहरूको सुधार भएको छ। पक्कै पनि यो भनेको पनि हाम्रो लागि एकदम धेरै कुरा हो होइन। जस्तै माइक्रो फाइनेन्समा चाहिँ के भएको छ, 15%भन्दा बढी लाभांश वितरणमा पुनरावलोकन भनेर बनेको छ। यो पनि हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो होइन। अब यो सर्कुलरमा चाहिँ पक्कै पनि केही न केही चेन्जेसहरू हामीले देख्न पाउनेछौँ भनेपछि यति हुनु भनेको पनि हाम्रो लागि के हो त एकदमै धेरै कुरा हो। र पक्कै पनि बजारले अब एउटा नयाँ र्याली अथवा नयाँ उचाइमा बजार अब पुग्नेछ, त्यसमा हामी एकदमै ढुक्क छौँ। र यसपालि चाहिँ मार्केटले एउटा राम्रो र्याली समात्नेछ। र अब पनि हामी किन्न डरायौँ भने हामी छुट्न सक्छौँ। अब हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, मार्केटमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब बाई गर्ने हो कि सेल गर्ने कि होल्ड गर्ने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र भोलिको दिन यदि भोलिको बजार आइतबारको बजार सुरुमा यदि मार्केटै हल्ड भएर बन्द भयो भने त्यो भनेको छुट्टै कुरा भयो होइन। त्यो भनेको के भयो, हामीले होल्ड गर्नु पऱ्यो, त्यो भनेको छुट्टै कुरा भयो। यदि भोलि मार्केट कम्तीमा पनि 70 80 90 अङ्कले बढेर घट्न थाल्यो भने चाहिँ कम्तीमा पनि 50% चाहिँ हामीले प्रफिट बुक गरेर, जस्तै योभन्दा अगाडि के भएको थियो, गभर्नर नियुक्त भएको थियो, हामी सबैजना पोजिटिभ थियौँ, बजारमा एकदम व्यापक हल्ला थियो, मार्केट अब बुम बुम भयो, 3200 ब्रेक गर्यो, 2800 कट्यो भनेर के भएको थियो, त्यतिखेर एकदमै हल्ला बढी भएको थियो। त्यसपछि के गर्यो त प्लेयरले यहाँनिर प्रफिट बुक गरेर निस्किदियो होइन त। सबैजना के भयो त, हामी एकदमै हौस्यौँ होइन, हामी चाहिँ एकदमै एक्साइटेड भएर सोझा साझा लगानीकर्ताहरू एकदमै एक्साइटेड भएर हामी यहाँ किन्छौँ, तर के भइदिन्छ लास्टमा मार्केट घटिदिन्छ होइन। त्यसपछि के भइदिएर के यस्तो यो गभर्नर नियुक्त भएको बेलामा त मार्केटले एउटा मार्केट बढ्न सकेन भनेपछि यो भनेको हामीलाई के थियो त एकदमै नेगेटिभ थियो होइन। किनकि हामी सबैजना पोजिटिभ भएको बेलामा चाहिँ स्मार्टफोनले के गरिरहेको हुन्छ, सप्लाई दिइरहेको हुन्छ। त्यही भएर चाहिँ जहिले पनि पोजिटिभ न्युजमा हामीले कम्तीमा पनि 30%, 40%, 50% मात्र भए पनि हामीले प्रफिट बुक गऱ्यौँ भने होइन। यदि मार्केटै हल्ड भयो भने ठिकै छ, हामी होल्ड गर्छौँ, केही पनि गर्दैनौँ होइन। यदि मार्केट 70 80 अङ्कले बढ्यो त्यसपछि घट्न थाल्यो भने चाहिँ हामीले कम्तीमा पनि 50% जुन चाहिँ तपाईँको स्टकमा एकदमै लामो समय होल्ड गरिरहनु भएको छ, एकदमै दिक्क लागेको छ तपाईँलाई यो स्टकबाट चाहिँ मलाई एकदमै दिक्क लागिसकेको छ, कहिले बढ्दैन भन्ने छ भने त्यस्तो स्टकहरूलाई चाहिँ हामीले बेचेर कम्तीमा पनि 50% चाहिँ हामीले क्यास म्यानेज गरेर त्यही दिन भोलि नै हामीले के गर्न सक्छौँ, यदि तल आइहाल्यो भने पनि हामीले के लेभलमा के गर्न सक्छौँ, करेक्सन आएको बेलामा भोलि नै हामीले इन्ट्राडे करेक्सन आएको बेलामा चाहिँ हामीले फेरि तलपट्टि 15-20 रुपियाँ होइन कति हुन्छ त्यति तल आएको बेला चाहिँ हामीले बाई गर्न सक्छौँ। त्यही भएर त्यसको लागि चाहिँ एकदमै टाइपिङ स्पिड हुनुपर्छ, 11 बजी एकदमै टिएमएस रेडी हुनुपर्छ होइन, टाइपिङ एकदमै फास्ट हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले बेच्न सक्छौँ। होइन भने भोलि एकदमै भोलाटाइल हुन्छ मार्केट होइन, माथि जाने तल आउने, सट्ट माथि जाने फेरि तल आउने त्यस्तो हुन्छ। त्यही भएर हामी चाहिँ अलि स्पिड हुनुपर्छ यस्तो बेलामा चाहिँ। ठिकै छ, होल्ड गर्दा पनि केही फरक पर्दैन, मार्केट अब मार्केटको यात्रा भनेको माथि नै हो, तर एकदमै सर्ट टर्म ट्रेडर हुन्छ अथवा म चाहिँ 50% बेचेर फेरि तल 15-20 रुपियाँमा पायो भने चाहिँ म फेरि 50% चाहिँ बाई गर्छु भन्नुहुन्छ भने चाहिँ भोलि बेस्ट सेलिङ डे हुनसक्छ। कम्तीमा पनि अलिअलि भए पनि हामीले बेच्यौँ भने यदि हल्ट भएन भने, यदि मार्केट हल्ट भएन भने चाहिँ सुरुमा 80-90 अङ्कले बढेर चाहिँ अब यदि सुरुमा पहिलो सुरुमा खुल्ने बित्तिकै चाहिँ पहिलो चाहिँ हल्ट हुने सम्भावना धेरै हुन्छ होइन, पहिलो चाहिँ हल्ट हुने सम्भावना हुन्छ। अब दोस्रो तेस्रो के गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। ठिकै छ, यदि हल्टै भइहाल्यो भने हामीले के गर्यो, होल्ड गर्दा बेटर देखिन्छ। यदि मार्केट तल जान थाल्यो भने के लेभलमा 50% क्यास म्यानेज गर्दा चाहिँ एकदमै बेटर देखिन्छ, किनकि योभन्दा अगाडिको हामीले प्र्याक्टिस गरेर हेऱ्यो भने यस्तो बेलामा धेरै हल्ला भएको हुन्छ होइन।
त्यही भएर चाहिँ ठिकै छ, मार्केटै हल्ट भयो भने हामी केही पनि गर्दैनौँ, स्ट्रङ होल्ड गर्छौँ। यदि मार्केट बढेर तल जान थाल्यो भने कम्तीमा पनि 50% चाहिँ क्यास म्यानेज गऱ्यो भने हामीलाई एकदमै हेल्पफुल हुनेछ है त। त्यसपछि हामी जाउँ नेप्सेलाई चाहिँ मैले विकलीबाट हेर्दाखेरि चाहिँ के देखिन्छ, हामी विकलीबाट पनि चेक गरौँ। विकलीबाट चेक गर्दाखेरि चाहिँ जुन एउटा ट्रेन्ड लाइन बनाएको छु मैले, यसरी एउटा के भएको छ, यहाँ यसरी माथिबाट यहाँबाट चाहिँ एउटा फल आयो, त्यसपछि फेरि माथि गयो, फेरि तल यही ट्रेन्ड लाइनमा आयो, फेरि माथि गयो, फेरि यही ट्रेन्ड लाइनमा आयो र यसपालि चाहिँ के गरेको छ, ब्रेकआउट गरेको छ र ब्रेकआउट गर्दा एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ। भनेपछि अघिल्लो हप्तामा के बनाएको छ, एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ भनेपछि एकदमै स्ट्रङ छ बजार होइन। यसरी एउटा ट्रेन्ड लाइन ब्रेकआउट गर्नु, जुन एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइन ब्रेक गर्नु भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब हाम्रो स्ट्राटेजी अनुसार हाम्रो टार्गेट भनेको कति हुन्छ, जति यो हाम्रो यो दुइटाको ग्याप छ यसरी हामीले यहाँ माथि लगेर राख्यौँ भने हाम्रो फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो जुन पहिलाको 3200को हाई छ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। जुन हिसाबले यो ब्रेकआउट भएको छ यसको टार्गेट भनेको कम्तीमा पनि यो दुइटाको ग्याप जति छ त्यति चाहिँ हामीले यहाँ माथि लगेर यसरी एउटा पोल राख्यौँ भने लगभग लगभग 3200 भन्दा माथि 3250 60 जुन पहिलाको हाम्रो रेजिस्टेन्स थियो त्यो चाहिँ हाम्रो के हुनेछ त अबको टार्गेट हुनेछ। भनेपछि प्राइस एक्सनबाट हामी एकदमै पोजिटिभ छौँ होइन। ट्रेन्ड लाइन ब्रेकआउट भएको छ, त्यस्तो आत्तिनु पनि डराउनु पनि केही पनि छैन। सक्दो हामीले बाई गर्दा बेटर देखिन्छ आउने हप्तामा होइन, करेक्सन आएको बेलामा स्ट्रङ बाई गर्दा बेटर देखिन्छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्ड जस्ट ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर पनि अर्को दिन के भएको छ, मिडल ब्यान्डभन्दा माथि क्लोजिङ भएको छ। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र त्यसै गरी आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईमा हेर्ने त यहाँ के भएको छ, प्राइसले यसरी एउटा हायर लो बनाएको छ, प्राइसले हायर लो बनाएको छ, तर आरएसआईले के गरेको छ, आरएसआई इन्डिकेटरबाट हेर्छौँ भने हामी यसले के बनाएको छ, यसरी एउटा लोवर लो बनाएको छ। भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भनेर भन्छौँ है। यसलाई चाहिँ हामी के भन्छौँ, प्राइसले यसरी एउटा हायर लो बनाएको छ तर आरएसआईले के बनाएको छ, यसरी एउटा लोवर लो बनाएको छ भनेपछि यसलाई चाहिँ हामी हिडन बुलिस डाइभर्जेन्स भन्छौँ। अब यसको यात्रा चाहिँ के हुन्छ त, यसको यात्रा भनेको एकदमै माथि हुनेछ, किनकि हिडन बुलिस डाइभर्जेन्स भनेको चाहिँ अब यो भ्यालिड भइसकेको छ। किन भ्यालिड भइसक्यो त, यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ होइन। यो माथिबाट आएको हाम्रो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ भनेपछि पक्कै पनि अब आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ, ट्रेन्ड लाइनबाट पनि हामी एकदमै पोजिटिभ छौँ, प्राइस एक्सनबाट पनि हामी एकदम पोजिटिभ छौँ र इन्डिकेटरबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीबाट के देखिन्छ त, अब एमएसिडीले योभन्दा अगाडि कहिले सेल सिग्नल दिएको थियो, हामीलाई यहाँनिर सेल सिग्नल दिएको थियो होइन, यहाँनिर सेल सिग्नल दिएको थियो, त्यसपछि अहिलेसम्म बाई दिइरहेको छैन भनेपछि यो 2024 सेप्टेम्बर 22मा बाई सिग्नल सेल सिग्नल दिएको थियो भने अब अहिले चाहिँ लगभग लगभग बाई सिग्नल दिइसकेको छ। भोलि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ विकलीबाट चाहिँ, भनेपछि धेरै महिनापछि के भएको छ, बाई सिग्नल दिएको छ एमएसिडीले। योभन्दा अगाडि कहाँ बाई सिग्नल दिएको थियो, यहाँ यो जिरो लाइनभन्दा माथि लगभग लगभग 2024 मे 19मा बाई सिग्नल दिएको थियो भने 2024 सेप्टेम्बर, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिनापछि बल्ल सेल सिग्नल दिएको थियो भनेपछि यसरी एमएसिडी इन्डिकेटरले यहाँ माथि सेल सिग्नल दिएर यसरी जिरो लाइनभन्दा माथि नै बाई सिग्नल दिन्छ भने सोच्नुहोस् बजार चाहिँ अब एकदमै स्ट्रङ हुँदैछ होइन, बजार चाहिँ अब एकदमै स्ट्रङ हुँदैछ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ, किनकि जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गऱ्यो भने चाहिँ बजार एकदमै स्ट्रङ छ, अब चाहिँ एउटा राम्रो र्याली चाहिँ आउने देखिन्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि विकलीबाट एमएसिडीबाट हामी हेर्छौँ भने बजार एकदमै स्ट्रङ छ। स्ट्रङ बाई गर्दा चाहिँ यो क्रस ओभर गर्ने बित्तिकै हामीले यो पोइन्ट लाइनलाई चाहिँ निलो लाइनले छोइसकेको छ, जस्ट अब क्रस ओभर मात्र गऱ्यो भने चाहिँ एमएसिडीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। भनेपछि एमएसिडीबाट हामी एकदमै स्ट्रङ छौँ, एकदमै पोजिटिभ छौँ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ, बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। र पिभोट लगाएर हेरौँ एकचोटि हामी पिभोटबाट के देखिन्छ, पिभोट लगाएर हामी हेर्छौँ भने पिभोटले चाहिँ अब टार्गेट भनेको सिधै 3100 देखाएको छ, पक्कै पनि 3100को लेभलसम्म जान पनि सक्छ यसपालिको बजार होइन। 3100को टार्गेट देखाएको छ, अहिले 2731मा क्लोजिङ भएको छ भनेपछि पिभोटबाट पनि हामी एकदमै पोजिटिभ छौँ। भनेपछि नेप्सेमा हामी विकलीबाट हेर्दा पनि एकदमै राम्रो छ, डेलीबाट हेर्दा पनि एकदमै राम्रो छ बजार। अब यो 2750को लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गर्न आउन सक्छ होइन, त्यो रिटेस्टमा हाम्रो फेरि बेस्ट बाई हुनेछ। र भोलि जुन भोलि चाहिँ अब एक दुई दिन मार्केटमा टेक्निकलले काम नगर्न सक्छ, किनकि न्युजमा कहिले पनि टेक्निकलले काम गर्दैन। अब भोलिको बजार भनेको सेन्टिमेन्ट हो होइन, अब प्लेयरले के गर्छ भन्ने कुरा हो। प्लेयरले चाह्यो भने मार्केटलाई हल्ट गराएर बन्द पनि गराइदिन सक्छ र प्लेयरले चाह्यो भने भोलि नै करेक्सन ल्याएर चाहिँ माइनसमा पनि बनाइदिन सक्छ है। जे हुन्छ जे गर्छ प्लेयरको हातमा हुन्छ यस्तो बेलामा। त्यही भएर हामीले आफ्नो स्ट्राटेजी बनाउने हो, हामीले आफ्नो बाइसेलको डिसिसन लिने हो होइन। के हुन्छ के हुँदैन भन्दा पनि हामीले बढेको बेलामा चाहिँ अलिअलि भए पनि प्रफिट बुक गऱ्यो भने झरेको बेलामा चाहिँ हामीलाई के हुनसक्छ त, हामीलाई फेरि एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीलाई हेर्दा बेटर देखिन्छ। त्यही भएर त्यस्तो आत्तिनु पर्ने मातिनु पर्ने केही पनि छैन। भोलि बढेको बेलामा अलिअलि बेच्यौँ भने हामीलाई पर्सिबाट करेक्सन आउनु थाल्यो भने चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामी हेर्न सक्छौँ है त।
त्यसै गरी हाम्रो Facebook page smart trader big bull जो जसले फलो गर्नु भएको छैन सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानलको चाहिँ डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँ राखिदिएको छु। युट्युब च्यानलको चाहिँ यहाँ डिस्क्रिप्सनमा तपाईँले हेर्नुभयो भने हाम्रो फेसबुक पेजको लिङ्क मैले तपाईँलाई यहाँ राखिदिएको छु। तपाईँहरूले गएर हाम्रो Facebook page smart trader big बुललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु सक्नुहुन्छ र यहाँनिर मैले तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ फेसबुक लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने चाहिँ हाम्रो के हुनेछ त, फेसबुक पेज खुल्नेछ र यसमा तपाईँले हामीले बजारमा कस्तो स्ट्राटेजी बनाउने, कस्तो स्टकहरूमा कुन चाहिँ सेक्टरहरूमा मुभ आइरहेको छ भन्ने कुराहरू मैले सबै चाहिँ यहाँनिर मैले राखिदिएको हुन्छु। सबै अपडेटहरू चाहिँ हाम्रो बिग बुलमा मैले तपाईँलाई अपडेट राखिदिएको छु। सबैजनाले गएर चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। त्यसै गरी अब हामी जाउँ, तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ है। एनआइसी एसिया भन्नुभएको छ, ब्याङ्क ढुक्कले होल्ड गर्दा हुन्छ। एनआइसी एसिया पनि राम्रै मुभ आइरहेको छ, राम्रै प्लेयरहरूले किनिरहेको छ। गुरु पूर्णिमाको शुभकामना सेयर गुरु भन्नुभयो, thank you so much Gopal sir, thank you so much. ILI भन्नुभएको छ, आइएलआई हेरौँ एकचोटि हामी, आइएलआईमा के देखिन्छ। आइएलआई सबै अब राम्रै देखिन्छ है। अब अहिले भनेको एउटा हायर लो बनाएर आएको छ है, हायर लो बनाएर चाहिँ माथि जान खोजिरहेको छ होइन। यो के बनाइरहेको छ, यसरी यो हाईलाई ब्रेक गरेको छ, यो हाईलाई ब्रेक गरेपछि के भयो, यो हायर हाई सिरिजमा गयो, हायर हाई बनायो, त्यसपछि एउटा हायर लो बनाउन आयो, त्यसपछि अहिले माथि गइरहेको छ भनेपछि आइएलआई पनि एकदमै राम्रो देखिन्छ। ट्रेन लाइनहरू सबै ब्रेकआउट गरेको छ। ट्रेन लाइन ब्रेकआउट गरिसकेपछि ट्रेन लाइनलाई चाहिँ के गरिरहेको छ, एउटा रिटेस्ट गर्न आएको जस्तो हामी देख्न सक्छौँ होइन। यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि एकदमै स्ट्रङ छ आइएलआई, यसलाई एकदमै स्ट्रङ होल्ड गर्दा चाहिँ बेटर देखिन्छ है त। बिएचएल हेरौँ हामी एकचोटि, बिएचएल भन्नुभएको छ, बिएचएलमा के देखिन्छ। बिएचएल हामी हेर्छौँ भने अब यो बिएचएलमा चाहिँ लगभग लगभग एउटा धेरै भयो साइडवेज बसेको। अब यसलाई चाहिँ तपाईँले भर्खरै भोलिको पर्सि नै प्रफिट खोज्नुभन्दा तपाईँले कम्तीमा पनि 2-4 महिना होल्ड गर्ने हिसाबले चाहिँ तपाईँले राम्रो प्रफिट दिनेछ यसमा। तपाईँले यसलाई सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ एकदम यसले एउटा राम्रो रिटर्न चाहिँ दिन्छ है, किनकि यसमा सप्लाई धेरै छ, सर्ट टर्ममा मुभ आउन एकदमै गाह्रो छ। नमस्कार सर, बिएचपिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिएचपिएल हेरौँ एकचोटि हामी। बिएचपिएलमा पनि त्यस्तै देखिन्छ, एकदमै साइडवेज बसिरहेको छ। अब हेरौँ भोलिको मार्केटले कस्तो र्याली आउँछ समात्नेछ, त्यही अनुसारले तपाईँले यो बाई सेलको डिसिजन लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ एकदमै साइडवेज छ होइन, यसमा जानुभन्दा तपाईँले अरू अरू स्टकहरूमा 200-300को स्टकहरूमा जाँदा बेटर देखिन्छ है त। NBL and HPC selling target sir बढेकै छैन यो स्टकहरू भन्नुभएको छ, भोलिबाट बढ्छ सर है। नेपाल ब्याङ्क एनबिएल त राम्रै बढिरहेको छ होइन, राम्रै बढिरहेको छ। एएचपिसीमा पनि राम्रो फन्डामेन्टल छ एएचपिसी, अब भोलिबाट चाहिँ राम्रै र्याली आउनेछ, बढेको बेलामा अलिअलि बेच्नु है। जिएलएच घट्न नि मानेको छैन, बढेको नि छैन, हेरिदिनु न होल्डमा छु भन्नुभएको छ। जिएलएच यिनीहरू अहिले हाइड्रोमा 2-4 दिन हाइड्रो चलेन नि त, त्यही भएर तपाईँको साइडवेज बसिरहेको देखिन्छ होइन। अब भोलिबाट राम्रै मुभ आउनेछ, राम्रो मुभ आएको बेलामा प्रफिटमा भएको बेलामा अलिअलि बेच्दा राम्रो हुनेछ होइन। अब यसको रेजिस्टेन्स जोन यही लेभलमा छ, पक्कै पनि भोलि यहाँसम्म पनि जान सक्छ होइन। त्यही भएर भोलि पर्सि यो लेभल सबतिर गयो भने अलिअलि प्रफिट बुक गर्दा चाहिँ बेटर देखिन्छ है त। एनबिएल एन्ड नबिल भन्नुभएको छ। एनबिएल नेपाल ब्याङ्क हेरौँ हामी। नेपाल ब्याङ्क हेर्छौँ भने लास्टमा सुरुमा के भएको थियो, 280सम्म पुगेर 270मा क्लोजिङ गरेको छ। यहाँनिर एउटा ग्याप बनाएको छ, यो ग्याप फिल गर्न आउन खोजेको जस्तो हामी देख्न सक्छौँ र यो चाहिँ लगभग लगभग एउटा रेजिस्टेन्स लेभलमा छ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन भनेपछि ठिकै छ। एनबिएल सस्तो छ, यसमा पनि राम्रै मुभ आउँछ, ब्याङ्क बढेपछि एनबिएल पनि बढिहाल्छ, अलिक धेरै हाई क्याप छ त्यही भएर हो। नबिल ब्याङ्क भन्नुभएको छ, नबिल ब्याङ्क पनि सेम त्यही हो, नबिलमा पनि राम्रो मुभ आउँछ, ब्याङ्कमा मुभ आएपछि नबिल ब्याङ्कमा पनि मुभ आइहाल्छ होइन। GLH for buy and target भन्नुभएको छ। जिएलएच ठिकै छ सर है, अब भोलि बढेको बेलामा चाहिँ नकिन्नु होला उफ्रेर है, बढेको बेलामा किन्यो भने हामीलाई फेरि तपाईँको खातामा आउँदाखेरि बुधबार खातामा आउँछ, त्यही भएर बुधबार मात्र बेच्न पाउनुहुन्छ तपाईँले, त्यही भएर चाहिँ आत्तिएर गएर नबेच्नु होला। सालिको एनएसपिआइएल भन्नुभएको छ। सालिको हेरौँ एकचोटि हामी। सालिको हामी हेर्छौँ भने यो पनि एकदमै राम्रो जोनमा छ है। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि सालिको एकदमै राम्रो छ। ट्रेन्ड लाइनहरू ब्रेकआउट गरेर चाहिँ एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि सालिको एकदम राम्रो छ। अब यसको टार्गेट भनेको तपाईँले कम्तीमा पनि 775को यो फर्स्ट टार्गेट हुनेछ भने त्यसपछिको टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो जुन पहिलाको हाई छ 930को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। सालिको एकदमै राम्रो छ, होल्ड गर्नु होला है। एसपिआइएल पनि एकदमै राम्रो छ, होल्ड गर्दा बेटर देखिन्छ। सर समता बाई गर्दा के होला हेरिदिनुहोस् न भन्नुभएको छ। समता अब अलि माथि गइसकेको छ, समताभन्दा अलि अरूतिर हेर्नु न है। हामीले बढेको स्क्रिप्टभन्दा पनि अब बढ्न बाँकी रहेको स्क्रिप्टहरू हेर्दा बेटर देखिन्छ, किनकि समताले लगभग लगभग कति पर्सेन्ट बढ्यो, अब यसमा यो पनि बढिहाल्छ माइक्रो बढ्दा होइन, यो लगभग लगभग 7% बढिसकेको छ, त्यही भएर यो यही नै लिनुपर्छ भन्ने छैन, अरू स्टकहरू पनि हेर्दा हुन्छ। अथवा यो लिनुभयो भने पनि तपाईँले स्टप लस यहीँ नजिकै छ तपाईँको, लगभग लगभग 840 बिलो तपाईँले स्टप लस राख्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि जुन यो पहिलाको हाई छ लगभग लगभग 960को लेभल तपाईँले यो टार्गेट लिएर चाहिँ लिनुपर्ने हुन्छ। अब योभन्दा अरूतिर जाँदा बेटर देखिन्छ। सर एकेजेसिएल र एनएचपिसी बढ्न सकेन, यो स्क्रिप्टहरू सेल कि होल्ड के गर्दा ठिक होला भन्नुभएको छ। भोलिबाट राम्रो मुभ आउँछ है, अब चाहिँ हाई क्यापहरूमा एकदम राम्रो मुभ आउँछ होइन। लो क्यापमा पनि मुभ आउन सक्छ किनकि लो क्याप भयो धेरै भयो सेल आएको होइन। अब हाई क्याप लो क्याप सबै स्टकहरूमा राम्रै मुभ आउँछ। एकेजेसिएल र एनएचपिसीमा पनि राम्रै मुभ आउँछ किनकि यो धेरै नै भयो साइडमा बसेको होइन, एकदमै एकुमुलेसन चलिरहेको छ। त्यही भएर यसलाई चाहिँ अहिले बेच्नको लागि त्यस्तो हात्तिनु पर्दैन है। एमकेजेसी बाई अर सेल भन्नुभएको छ, अहिले एमकेजेसी तपाईँले होल्ड गर्ने हो है। भोलि आइतबारको दिन टुप्पोमा गएर किन्नुभन्दा अहिलेको लागि हामीले चाहिँ होल्ड गर्दा बेटर देखिन्छ, भोलि चाहिँ एउटा प्रफिट बुकिङ हेर्दा बेटर देखिन्छ। एचएचएल 584को बाई छ, धेरै लसमा छ, लकिन पनि खुल्दैछ, अब के गर्ने होला भन्नुभएको छ। अब लकिन खुलेको बेलामा झरिहाल्छ, झरेको बेलामा एभरेज गर्ने है। सर एनबिएल 271को बाई छ, आज सन्डे, अब सन्डे एड गरौँ कि करेक्सन कुर्दा होला भन्नुभएको छ। अहिले अब वेटै गर्दा बेटर है, किनकि सुरुमा तपाईँले आइतबार बजार खोल्ने बित्तिकै किन्नुभयो भने टुप्पोमा पर्न सक्नुहुन्छ, त्यही भएर करेक्सन पक्कै पनि आइहाल्छ होइन। आइतबार नआए पनि ल सोमबारबाट करेक्सन आउन सक्छ होइन। करेक्सनमा चाहिँ हेर्दा बेटर दिन्छ, अहिले टुप्पो टुप्पोमा गर्दा किन्नुभन्दा करेक्सनमा आउँदाखेरि किन्दा बेटर दिन्छ, किनकि हाम्रो नेपालमा आज किन्यौँ भने हामीले 3 दिनपछि मात्र बेच्न पाउँछौँ, त्यही भएर चाहिँ अलि तनाव हुनसक्छ। त्यही भएर किन्नको लागि आत्तिनु पर्दैन, बजार एकदमै स्ट्रङ छ। अबको करेक्सन भनेको हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन है त। र तपाईँहरूको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र अब हामी जाउँ सबै सेक्टर वाइज एकचोटि एनालाइसिस गरौँ। सेक्टर वाइज हेर्दा के देखिन्छ, सबै सेक्टर वाइज चाहिँ हामी एकचोटि सरसर्ती हेरौँ है त। जस्तै हामी सुरुमा ब्याङ्कबाट हेरौँ, जस्तै ब्याङ्क हेरौँ, ब्याङ्कमा के देखिन्छ, ब्याङ्किङ इन्डेक्सलाई हामी हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स हामी हेरौँ, ब्याङ्किङ इन्डेक्समा कस्तो मुभ आएको छ। ब्याङ्किङ इन्डेक्स हामी विकलीबाट हेरौँ है त। विकलीबाट हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स चाहिँ के देखिन्छ त, ब्याङ्किङ इन्डेक्सलाई हामी विकलीबाट हेर्छौँ भने लगभग लगभग यो हाईलाई ब्रेकआउट गरिसकेको छ भनेपछि एकदमै स्ट्रङ देखेको छ ब्याङ्किङ इन्डेक्स होइन, किनकि यो हाईलाई ब्रेक गरेपछि यो हायर हाईमा गइसकेको छ र यसको हायर लो भनेको अब यो हुनेछ र अबको करेक्सन भनेको यो हायर लो हुनेछ होइन, यो लो भन्दा मुनि जानु भएन। र हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, अप्पर ब्यान्ड पनि ब्रेकआउट गरिसकेको छ। र एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीले धेरै महिनापछि बाई सिग्नल दिएको छ, एकदम स्ट्रङ बाई सिग्नल दिएको छ भनेपछि अब यो जिरो लाइनभन्दा माथि मात्र गयो भने ब्याङ्किङ इन्डेक्समा पनि एउटा राम्रो चाम चाहिँ हामीले आउन देख्न सक्छौँ। र यसलाई हामी फिबो लगाएर हेर्छौँ भने लगभग लगभग यसको नन ट्रेडिङ जोन जुन यो रेड जोन छ यो ब्रेकआउट गरिसकेको छ र फर्स्ट टार्गेट पनि लगभग लगभग मिड भइसकेको छ। अब सेकेन्ड टार्गेट भनेको 1522को लेभल हामी फिबोनाचीबाट हेर्दाखेरि यस्तो देखिन्छ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हेर्दाखेरि के देखिन्छ, हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा पनि एमएसिडीले बाई सिग्नल दिन दिन खोजिरहेको छ। अब हाइड्रो सेक्टर अहिले साइडमा बसिरहेको छ होइन। अब यसको रेजिस्टेन्स जोन भनेको यो लेभल छ, यो माथिको हाम्रो के भयो, यो हाम्रो रेजिस्टेन्स लेभल छ र अर्को हाम्रो सपोर्ट भनेको अहिलेको लागि यो एउटा स्ट्रङ डिमान्ड हुन्छ भनेपछि अहिले के छ, यो बिचको जोनमा छ होइन, न माथि गएको छ न तल गएको छ, यो बिचमा छ। र बोलिङ्गर हामी लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट गर्न खोजिरहेको छ भनेपछि हाइड्रो पावरमा पनि अब भोलिबाट राम्रै र्याली आउनेछ होइन, किनकि अब एमएसीले पनि एउटा स्ट्रङ बाई सिग्नल दिन खोजिरहेको छ भनेपछि बिस्तारै हाइड्रोमा पनि राम्रो र्याली आउनेछ। त्यसै गरी हामी फाइनेन्स हेरौँ, फाइनेन्समा पनि मौद्रिक नीतिमा राम्रै कुराहरू आएको छ होइन। त्यसले गर्दा फाइनेन्समा हामी हेर्छौँ भने एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिइसकेको छ र बोलिङ्गर हामी लगाएर हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गर्न खोजिरहेको छ भनेपछि यो मिडल ब्यान्ड पनि ब्रेकआउट हुनु र एमएसिडीले पनि बाई सिग्नल दिनु भनेको फाइनेन्स इन्डेक्समा पनि एउटा राम्रो र्याली चाहिँ अब आउँदैछ। तपाईँले सर्ट टर्मको लागि भन्दा पनि मिड टर्मको लागि चाहिँ फाइनेन्स इन्डेक्स एकदमै बेटर देखिन्छ। र त्यसै गरी हामी डेलोन ब्याङ्कबाट हेर्छौँ भने डेलोन ब्याङ्कले पनि मिडल ब्यान्ड ब्रेकआउट गरिसकेको छ, एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ र जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिएको छ भनेपछि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र यस्तो बेलामा चाहिँ हामी 2-4 दिनको लागि ट्रेड भन्दा पनि मिड टर्मको लागि कम्तीमा पनि 2-4 महिना होल्ड गर्ने हिसाबले चाहिँ एकदमै बेस्ट देखिन्छ भनेपछि डेलोन ब्याङ्कबाट पनि हामी एकदमै पोजिटिभ छ भनेपछि ओभरअल सबै सेक्टरमा चाहिँ अब एकदमै राम्रो मुभ आउनेछ, सबै सेक्टर एकदमै राम्रो देखिन्छ होइन। त्यही भएर चाहिँ अब यदि तपाईँहरूलाई मसँगै बसेर एकदमै मेरो भिडियो एकदमै राम्रो लाग्छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो 3 महिनाको प्याकेज छ, 1 डे अफर छ, यो अफरलाई सबैजनाले ग्र्याब गर्न सक्नुहुन्छ। अन्ली 1800, यो अफर फेरि नेक्स्ट टाइम आउने छैन, त्यही भएर सबैजनाले चाहिँ यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।